दर्शकवृन्द नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ चिसीभाइ अनलाइन टिभी। चिसीभाइ अनलाइन टिभीको आजको प्रस्तुतिमा फेरि पनि धरान उपमहानगरपालिकामा भइरहेको यो तनावको विषयलाई लिएर म तपाईँहरूलाई जानकारी गराइरहेको छु। र यति बेला धरान उपमहानगरपालिकाका मेयरहरूको साङपाङले आफ्नो कार्यकक्षबाट प्रधानमन्त्री अनि राष्ट्रपतिको तस्बिर हटाएको भन्दै यहाँका राजनीतिक दलहरू अनि भातृ सङ्गठनहरूले अहिले यति बेला प्रदर्शन गर्दैछ कि राष्ट्रपति अनि प्रधानमन्त्रीको तस्बिरलाई राख्नुपर्छ भन्ने कुरोहरू यसै हिसाबले हामी पर देख्न सक्छौँ। राजनीतिक दलको तर्फबाट विरोध कार्यक्रमहरू ल्याएर आउँदैछ। उहाँहरूले विशेष गरी राष्ट्रपति अनि प्रधानमन्त्रीको फोटो राख्नुपर्छ भन्ने कुरोहरू छ। पछिल्लो समयमा आएर यो के हो भन्दाखेरि यहाँनिर फेरि पनि स्वतन्त्र उम्मेद्वार मेयर अनि काठमाडौँमा बालेन शाह जस्ता व्यक्तिहरूले जितिएको पालिकामा फेरि पनि निरङ्कुशता छायो, निरङ्कुशता आयो भन्ने कुरोहरू पनि यसमा जोडिएको छ। साथसाथै राजनीतिक दलहरूले यसको विरोध गरिएको छ र कतिपयहरूले यो हटाउँदा पनि संवैधानिक तथा कानुनी व्यवस्थामा त्यस्तो केही पनि नभएको कारणले गर्दाखेरि यसमा खासै असर पर्दैन भन्ने कुरोहरू पनि जोडिएर आएको छ। र यसै क्रममा धरानमा यो छ भने मैले यसभन्दा अगाडि दमक नगरपालिकाको मेयर रामकुमार थापासँग पनि कुराकानी गरिसकेको थिएँ। उहाँको भिडियो, उहाँको फोटो पनि सामाजिक सञ्जालमा आएको थियो कि दमकमा यस्तो भइरहँदाखेरि भने धरान नगरपालिकाले हटाउँदा के भयो भन्ने कुरोहरू थियो। र दमक नगरपालिकाका मेयर रामकुमार थापाले आफ्नो कार्यकक्षमा भने पृथ्वीनारायण शाह र अनि ग्रेटर नेपालको तस्बिरहरू राखिएको थियो। यस विषयमा मैले मेयर रामकुमार थापालाई कुराकानी गर्दाखेरि उहाँले शपथ ग्रहणदेखि नै ती फोटोहरू राखिएको भन्ने कुरोहरू उहाँले मलाई प्रश्न जानकारी गराइसक्नु भएको छ। तथापि फेरि पनि उहाँले राष्ट्रपति र प्रधानमन्त्रीको फोटो भने नहटाएको जिकिर गरिएको छ। यति बेला राजनीतिक दलका भातृ सङ्गठनहरू आइसकेका छन्।
अलिक बोल्ने मान्छे जानुपर्छ भित्र।
पम्पलेटहरू पनि लिएर जानु न अरू भएको कहाँ छ अरू पम्पलेटहरू?
भित्र जाने पम्पलेट
नाम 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 खोइ
सबै दलको जान्छ नि
नाम कसले राखेको थियो? नाम कसले बोलेको थियो? बोलाउनु नि हौ, नाम भएको मान्छे यहाँ। लेखौँ लेखौँ।
किन होइन, अघि नाम छैन।
कस्तो हो नाम त दुई चारवटा बोकेर फोटो बोक्नुपर्छ के हो?
दर्शक मित्रहरू, यति बेला आन्दोलनकारीहरू दलीय व्यवस्थाबाट आइएका भनौँ धरान उपमहानगरमा रहेका विभिन्न दलका नेता कार्यकर्ताहरू यति बेला आइसकेको छ र धरान उपमहानगरपालिकाको यो गेट अगाडि धरना दिएको छ। साथसाथै यहाँ 15 जना प्रतिनिधित्व गर्दै भित्र मेयर हर्क साम्पाङको कार्यकक्षमा जानको लागि तयार भइरहेको छ। यस हिसाबले फेरि पनि भित्र गएर उहाँहरूले वार्ता हुन्छ। साथसाथै दुईवटा फोटो ल्याएको छ, राष्ट्रपति र प्रधानमन्त्रीको फोटो। राष्ट्रपति र प्रधानमन्त्रीको फोटो ल्याइसकेपछि उहाँहरूले त्यो फोटो राख्नुपर्छ भन्ने उहाँहरूको अडान छ, जिकिर छ। यसै हिसाबले भित्र पनि केही वार्ता हुने सम्भावना छ, वार्ता हुनेछ र सोही अनुसारले अगाडि बढ्नेछ। साथसाथै केही दिन अगाडि भएको जुन कार्यपालिका बैठक छ, कार्यपालिका बैठकमा पनि यस विषयमा कुरा उठिएको थियो र कार्यपालिका बैठकले यसलाई निकास दिन सकिएको छैन। कार्यपालिका बैठकले यसलाई निकास दिएको खण्डमा यस्तो हुने थिएन। फेरि पनि आगामी दिनहरूमा पक्कै पनि यसले निकास पाउँछ भन्नेमा कुनै दुईमत छैन, विवाद छैन। तथापि यसलाई नलम्बाइकन कसरी हुन्छ, शान्तिपूर्ण रूपमा अगाडि बढ्न सकिन्छ र कतिपयले यसलाई
जसपाका साथीहरू कता हुनुहुन्छ है? जानुहोस् न दुई तिनजना।
यति बेला दलगत रूपमा प्रतिनिधिहरू बोलाएको छ र जसपाको मान्छे नपुगेको कारणले गर्दाखेरि खोजिरहेको छ। साथसाथै यहाँ नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा समाजवादी 4-5 राजनीतिक दलहरूको यहाँ नेता कार्यकर्ताहरू छ। तथापि फेरि पनि यहाँनिर अहिले जसपाको छैन भन्ने कुरोहरू आइरहेको छ। जसपाको मान्छे खोजिरहेको छ, छैन भन्दा पनि खोजिरहेको छ र यसरी प्रतिनिधि मण्डलभित्र प्रवेश गर्ने भन्ने कुरोहरू पनि आइरहेको छ। दर्शक मित्र, मैले जोड्न खोजिरहेको थिएँ भन्दा के भन्दाखेरि जनप्रतिनिधिको कार्यकक्षमा राष्ट्रपति अनि प्रधानमन्त्रीको फोटोहरू राख्नका लागि भनेको जुन कुराहरू छ त्यो संवैधानिक तथा कानुनी व्यवस्था कहीँ पनि नरहेको भन्ने जिक्रीहरू पनि एकातर्फ गरिरहेको छ भने कतिपयले यो मर्यादाको कुरोहरू हो भन्ने कुरो पनि आइरहेको छ। र उहाँले राष्ट्रपति तथा प्रधानमन्त्रीको तस्बिर हटाइसकेपछि यलम्बरको तस्बिरहरू राखिएको छ। मैले तपाईँलाई अघि पनि फेरि पनि दमक नगरपालिकाको उदाहरण दिइसकेँ। दमक नगरपालिकाका मेयर रामकुमार थापाले आफ्नो कार्यकक्षमा पृथ्वीनारायण शाह र ग्रेटर नेपालको तस्बिर राखिएको सामाजिक सञ्जालमा यति बेला भाइरल भइरहेको छ। मेयर हर्क साम्पाङको फोटो सँगसँगै के भनेको छ भन्दाखेरि अन्य स्थानीय तहहरूमा यसरी फोटो राख्दाखेरि कुनै आपत्तिको विषय भएन, तर धरानमा राखिएको यी गतिविधिहरूलाई चाहिँ अलिकति आपत्तिको विषय बनाएको छ भन्ने कुरोहरू पनि बाहिर आइसकेको छ। तथापि फेरि पनि यसलाई कानुनी तथा संवैधानिक हिसाबले यो अवैधानिक हो र कानुन विपरीत हो भन्ने कुरोहरू भने कहीँ कतै नभएको यससँग सम्बन्धित विज्ञहरूले जानकारी दिइसकेको छ।
स्थानीय चुनाव सम्पन्न भइसकेपछि फेरि पनि धरानमा केही न केही कुरोहरूको विवादहरू भइरहेको छ। साथसाथै स्थानीय चुनाव सकिसकेपछि मेयरहरूको सङ्घमा आए र मेयरहरूको सङ्घमा आइसकेपछि यहाँनिर सुरुवातीदेखि नै कार्यपालिका बैठकहरू स्थगित हुँदै आइरहेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। र पछिल्लो समयमा आएर फेरि पनि फोटो हटाइएको विषयलाई लिएर यहाँ केही तनाव हुने अवस्था देखिएको छ। र मेयर हर्क साम्पाङले विशेष गरी त्यो फोटो हटाउनुको कारण चाहिँ धरान उपमहानगरपालिकालाई केन्द्र सरकार अथवा सङ्घीय सरकारले नहेरेको भन्ने गुनासो नै छ। र विकास निर्माण सँगसँगै यहाँको मुख्य समस्या भनेको खानेपानीको समस्या हो। खानेपानीको समस्यालाई समाधान गर्नका लागि सङ्घीय सरकारहरू उदासीनता देखिएको भनेर आरोप लगाइसकेपछि उहाँले अल्टिमेटम दिएका थिए। र धरान डेको लागि पनि मेयर हर्क साम्पाङले प्रधानमन्त्री प्रचण्डलाई निम्तो गरिएका थिए। यस हिसाबले फेरि पनि धरानमा व्यवस्था गरिएको भन्ने आरोप सँगसँगै उहाँले राष्ट्रपति अनि प्रधानमन्त्रीको फोटो राख्नुको कुनै पनि कारण नभएको भन्दै उहाँले हटाइसकेको अवस्थामा फेरि पनि राजनीतिक दलले त्यसलाई आपत्ति जनाउँदै यो फोटो राख्नका लागि दबाब दिइसकेको छ। र कतिपयले यसलाई के भनिएको छ भने यो राजतन्त्र हटिसकेको अवस्था सँगसँगै देशमा गणतन्त्र आइसकेपछि तत्कालीन अवस्थाको राजतन्त्रलाई राजाको फोटोलाई पुज्ने जुन प्रचलन छ त्यो गणतन्त्रमा राख्न आवश्यक छैन र जुन चाहिँ सामन्ती सोचको निरन्तरता हो भन्ने कुरोहरूलाई पनि कतिपयहरूले चाहिँ विश्लेषण गर्दै आइरहेको छ। यस हिसाबले फेरि पनि गणतन्त्र नेपाल आइरहँदाखेरि भने स्थानीय तहमा राष्ट्रपति र प्रधानमन्त्रीको फोटो राख्नका लागि भनेर कुनै पनि कानुनी आधार, संवैधानिक आधार नभएको जिकिर भइसकेपछि फेरि पनि मेयर हर्क साम्पाङको यो गतिविधि कानुन विपरीत अनि संविधान विपरीत नभएको जिकिरहरू पनि कतिपयले गरिरहेको छ। यो दृश्य तपाईँले धरान उपमहानगरपालिकामा रहेको गेटको अगाडि छ, हामी देख्न सक्छौँ। स्थानीय सरकार धरान उपमहानगरपालिका भनेर लेखिएको छ। र फेरि पनि म तपाईँहरूलाई के जिकिर गर्न चाहन्छु भने यो व्यवस्था गणतन्त्र, संवैधानिक लोकतान्त्रिक गणतन्त्रको व्यवस्था, यसको विकल्प छैन। साथै यहाँनिर बहुदलीय व्यवस्था हुन्छ, बहुदलीय व्यवस्थाको विकल्प नरहेको पनि यहाँलाई म जानकारी गराउन चाहन्छु।